त्यो त डेफिनेटली आफू एउटा कलाकार भएपछि यहाँको पपुल्यारिटी त्यो त अवश्य मिस हुन्छ, आफ्नो स्टारडम।
कतिपय मान्छेले चाहिँ के भनेदेखि ओ मङ्गोलियन हार्टको राज लामासँग पो बिहा भएको रहेछ भनेर होइन, मलाई भेट्दाखेरि पनि मान्छेले भन्नुहुन्थ्यो।
एउटा तपाईँले भाउजू बिहा गरेर सबैले मलाई मेरो नाम मैले बिहा गरेँ भने मलाई कला है गरेर, त्यो त सायद चान्स पायो भने सबैले राख्छन् होला।
मैले राजदाई राजदाई भन्थेँ होइन, अनि ए I love you, okay okay I love you too भन्थेँ।
A okay दाई।
मैले केही पनि भनेन, उहाँले I love you भन्नुभयो। अनि ए ल ठिकै छ, अब पार्टी सार्टी भएको अलिअलि ड्रिङ्क पनि खानुभयो होला, अब के चढेछ कुनै राजु लामालाई भनेर सोचेँ नि होइन।
मेरो बाउलाई पनि म बुढो हुँदै गएको जस्तो लाग्यो होला, तँ बिहा गर्दैनस् क्या हो भनेर सोध्थ्यो होइन। सिङ्गल फादरलाई चाहिँ बच्चा हुर्काउनु साह्रै गाह्रो हुन्छ, त्यो चाहिँ मैले भोगेको छु। त्यो I लभ you भनिसकेपछि चाहिँ धेरै गीत गाउनु पर्ने भएको छ, जतिखेर पनि रेडी भएर बसिरहनुपर्छ, थाहा नै छैन कुन बेला बाबा गीत गाइदेऊ मेरो लागि भनेर।
तर
म मौनतामा अल्झिरहेको एउटा जीवन, म आशै आसमा अल्झिरहेको एउटा जीवन, कहाँ जाने कसलाई सोध्ने कसलाई खोज्ने,
कसलाई खोज्ने
म मौनतामा अल्झिरहेको एउटा जीवन।
ममतामा अल्झिरहेको एउटा जीवन।
अलराइट, क्यानाडा नेपाल तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नुको लागि नेपालको सिनियर एक्ट्रेस पूजा लामा र नेपालको सिनियर, म उहाँले अघि गायक भनेर बढी नचिनाउनु भन्नुभएको थियो, तर म गायककै रूपमा चिनाउन चाहन्छु, राजु लामा हुनुहुन्छ। कुराकानी गर्नु धेरैजना झुक्किनुहुन्छ, म पनि झुक्किएको थिएँ सुरुमा। मङ्गोलियन हार्टको राजु लामाले पूजाजीलाई बिहे गरेर लानुभयो भनेर म पनि झुक्किएको थिएँ सुरुमा, तर त्यो होइन। नेपालमा दुईजना एकदमै हिट राजु लामा हुनुहुन्छ, त्योमध्ये एकजना hit guitarist singer Raju Lama र तपाईँले नै एकदमै धेरै रुचाउनु भएको एक्ट्रेस पूजा लामा हुनुहुन्छ। युएसएबाट नेपाल आउनुभएको छ उहाँहरू। फर the first time मेरो फ्रेममा चाहिँ उहाँहरूलाई प्रस्तुत गर्दैछु। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। नमस्ते दी, स्वागत छ।
नमस्ते नमस्ते, thank you. Canada Nepal हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि मेरो नमस्ते।
भिनाजुलाई चाहिँ फर the first time म प्रस्तुत गर्दैछु मेरो च्यानलमा, यहाँलाई पनि स्वागत छ।
Thank you so much, thank you CanadaNepal.com। तपाईँहरूको प्रोग्राम त हेरेर हो, आज प्रत्यक्ष तपाईँहरूसँग कुरा गर्नु पाएँ, धेरै खुसी लागेको छ।
मलाई यति भन्ने चाहिँ सोध्न मन लागिहाल्छ कि म फ्रेममा राम्रो आउँदो रहेछु कि प्रत्यक्ष?
ए होइन, मलाई त अहिले प्रत्यक्ष नै राम्रो लागेको छ।
फ्रेममा त्यति हाम्रो क्यामराम्यानले राम्रो निकाल्दैन कि के हो?
केही पनि हेर्दाखेरि चित्रमा नजानु रे क्या
चरित्रमा जानु म पनि बुझ्छु यस्तो कुरा होइन।
एकदम।
सो नेपाल बसाइ कस्तो भइरहेछ दिदी?
हजुर
आफ्टर 1.5 इयर्स भेट हुँदैछ तपाईँ र मेरो फेरि एकपटक होइन, कस्तो भइरहेछ नेपाल बसाइ?
हजुर हजुर, हो हो, रमाइलो भइरहेछ होइन। अब जे होस् अलिकति भेकेसन जस्तो पनि हो। हामी अब सर्टेन ठाउँहरूमा पनि घुमिरहेछौँ, मन्दिर सन्दिर यताउता होइन। अनि त्यसपछि पोखरा पनि गयौँ अस्ति, अनि पोखरामा पनि एउटा त्यो होलीको विशेष परेको थियो होइन, अनि त्यसमा पनि इन्भल्भ हुने मौका पाइयो कान्तिपुर एफएम र कान्तिपुर टेलिभिजनको लाइभमा। अनि रमाइलो भइरहेछ, सबै आफन्त भाइ साथीभाइहरूलाई भेटघाट भइरहेछ होइन, त्यो नै ठुलो कुरा हो।
तपाईँसँग चाहिँ म फर्स्ट टाइम भेट्दैछु, त्यही भएर म तपाईँसँग बढी कन्भर्सेसन गर्न मन लागिरहेको छ कि मलाई। कति वर्ष पछाडि हो नेपाल आउनुभयो?
म चाहिँ बिचमा दुई तिनचोटि आएँ, 2012मा एकचोटि आएँ, 2015मा एकचोटि आएँ र मेरो थर्ड टाइम हो। म बिचमा आउँदाखेरि चाहिँ मेरो आफ्नै क्षेत्रबाट पनि म आफ्नो यो मिडिया लाइनमा आएन, मेरो केही कारणहरू थियो। र यसपालि चाहिँ हामी विशेष सानो एउटा कज पनि छ यो आउनुको कारण, अनि यो हामी भनौँ अलिकति उताको व्यस्ततालाई त्यहीँ छोडेर हामी चाहिँ अलिकति घुमघामको लागि पनि निस्किया भएर यता भनौँ अब 3 वर्षपछि चाहिँ यो मेरो यात्रा।
तर अराउन्ड अघि म बिहाइन्ड the scene कुरा गर्दै थिएँ, 13 इयर्स भयो युएसए बस्नुभयो होइन। नेपालको सङ्गीत क्षेत्र बाहेक होइन, युएसए पुगिसकेपछि नेपाली कलाकारहरूलाई नेपालको मिस हुने कुरा के हो?
त्यो त डेफिनेटली आफू एउटा कलाकार भएपछि यहाँको पपुल्यारिटी त्यो त अवश्य मिस हुन्छ, आफ्नो स्टारडम होइन। परदेशमा गएपछि त्यो स्टारडम आफूले त्याग्नुपर्छ, त्यही सब चिज त्यागेर जानु नै परदेशमा बस्नु हो नि त। जुन आफ्नो देशमा आफ्नो मातृभूमिमा जो आफ्नो पहिचानमा आफ्नो मान्छेहरूले आफूलाई चिन्छन् नि, त्यो चाहिँ त्यहाँ एकदम मिस हुन्छ।
जस्तो अर्को कुरा पनि नि, तपाईँले नेपालमा म जो इन्टरभ्यू लिइरहेको छु मेरो पुस्ताभन्दा थोरै अलिकति सिनियर पुस्ताले सुनेका धेरै हिट गायकहरूको कम्पोजर हुनुहुन्छ तपाईँ होइन? उहाँहरूले गाउनुभएका धेरै हिट गीतहरू तपाईँले कम्पोज गर्नुभएको छ। यति धेरै पपुलारिटी हुँदाहुँदै युएसए लोभ किन तपाईँलाई? मेरो प्रश्न ठाडो बन्यो होला तर चित्त नदुखाइ जवाफ दिनु होला।
युएसएको लोभ भन्दा पनि अब युएसए एउटा मेरो विचारमा हरेक राष्ट्रको एउटा चाहिँ नि ड्रिम कन्ट्री हुनसक्छ। मैले त्यो भन्ने हो नै, त्यो त है अवश्य नै भनौँ न रियालिटीमा सबैको हो त्यो।
हो नै।
म पनि गएँ, म खास कार्यक्रमको लागि गएको थिएँ र त्यहाँ बस्दै जाँदा साथीभाइहरू भेट भयो र एउटा हुन्छ नि अब यहीँ मात्र गर्दाखेरि म्युजिक फिल्ड आफ्नो फिल्डले त्यो क्षणिक मात्र आफूलाई पुग्छ होइन। त्यो हर रोज हाम्रो पालामा त झन् यतिको भास भइसकेको थिएन कुनै पनि क्षेत्र, क्षणिक भनौँ न, कहीँ गयो केही गर्यो भन्यो, तर त्यसको एउटा पछिको एउटा त सोच्नु पऱ्यो नि त, आफ्नो बच्चाहरूको भविष्य, आफ्नो बच्चाहरूको भविष्यको लागि नै म उता गएको हुँ। र अब यही सोच गरेर अब बच्चाहरू त्यहाँ अलि सेटल भए होइन, त्यो कारणले गर्दाखेरि पनि हाम्रो अब नेपाल फर्किने हाम्रो प्लान छ। विदिन 2 इयर्स हामी नेपालै आउँदैछौँ पर्मानेन्टली।
त्यसो भए देशको सिनियर कलाकारहरू युएसए छोडेर नेपाल आउनुभयो भने हाम्रो लागि पनि गर्वको कुरा हुनेछ होइन त्यो चाहिँ। सो दिदीको त अब मैले युएसए बसाइ कस्तो हुँदैछ के छ भने अघिल्लो अन्तर्वार्तामा सोधिसकेको छु होइन धेरै कुराहरू।
हजुर हजुर।
म जस्तै स्टार्टिङमा कति कन्फ्युजन हुन्थेँ मङ्गोलियन हार्टसँग पुजा लामाले बिहे गरिन् भनेर।
ए होइन, खास त अब मैले चाहिँ होइन, हाम्रो बिहा भइसकेपछि मैले सबैलाई नै त्यो मतलब मेरो फेसबुक मार्फत चाहिँ होइन सबैलाई उ नै गरिसकेको थिएँ। तर कतिपय मान्छेले चाहिँ त्यही भनेर हाई, कतिपय मान्छेले चाहिँ के भनेदेखि ओ मङ्गोलियन हार्टको राजु लामासँग पो बिहा भएको रहेछ भनेर होइन मलाई भेट्दाखेरि पनि मान्छेले भन्नुहुन्थ्यो। अनि मैले उहाँहरूलाई भन्थेँ ए होइन यो होइन, उहाँ चाहिँ अर्को राजु लामा, the angels ब्यान्डको राजु लामा हो।
यसमा एउटा चाहिँ म पनि थप्छु कि अब राजु भाइ हामीसँग, मलाई भएन, मलाई त त्यस्तो केही हुँदैन होइन।
सबभन्दा पीडा त तपाईँलाई भयो होइन?
यसमा चाहिँ हाम्रो अब राजु भाइ मसँग धेरै काम गर्छ, उसले मैले उसँग मेरो ब्याकअप ब्यान्डहरूमा पनि उसले धेरै गरिसकेका छन्। अब अहिले अमेरिकामा पनि उसको सोलो कन्सर्टहरू हुँदाखेरि मैले नै ब्याकअप गर्छु। अनि उसले फोन गरेर म चाहिँ उसलाई भाइ भन्छु, मसँग अलि ऊ मलाई धेरै रेस्पेक्ट गर्छ भाइले। अनि गर्दाखेरि मलाई बुढा बुढा भन्छ सबै त्यतिखेरको सिङ्गरहरूले, दाइ होइन कि बुढा मान्छे भनेर। बुढा तपाईँले भाउजू बिहा गरेर सबैले मलाई मेरो नाम मैले बिहा गरेँ भने मलाई कला है गरेर भनेर एउटा काइन्ड अफ जोक पनि भएको थियो, एउटा रमणीय भनौँ न।
ठिक छ, नाम मिल्नु अनि एउटै क्षेत्रमा हुनुको
हजुर हो हो, त्यो
एउटा
संयोग पनि हो यो।
भएर पनि हो।
चाहिँ कस्तो एउटै क्षेत्रमा एउटै क्याटेगोरीको हुँदाखेरि भनौँ न, अब मेरो अब म यहीँ हुँदाखेरि पनि मैले गायनलाई अलिकति त्यागिसकेको थिएँ, खालि म्युजिक फिल्डमै हो, तर गायनलाई मैले अलिक कम गरिसकेको थिएँ।
अँ हो हो।
म गिटारिङ म्युजिकमा मात्रै थिएँ। अनि त्यही नामले गर्दाखेरि पनि त्यही क्याटेगोरी त्यहीमा एउटै नाम भएर हामी बेला बेलामा एउटै प्रोग्राममा जाँदाखेरि पनि एनाउन्सरलाई पनि गाह्रो हुन्थ्यो। अनि हामीलाई छुट्याउने चाहिँ हाम्रो ब्यान्डले मात्र हो, Mongolian art the angels band भनेर त्यसबाट चाहिँ छुट्टिन्छ।
ठिक छ, यो क्लियरिफिकेसनको कुरा नि आफूलाई मनमा लागेको कुरा सोध्नुपर्छ है, के थियो त्यो नाम जोड्नुको रमाइलो पल पनि होइन।
हजुर हो हो, ठिक छ। हजुर
सो यो अब पक्का दाइले प्रपोज राख्नु भएको थियो होला सुरुमा त होइन, मैले जहाँसम्म सुनेको छु, तर पनि के थियो राजु लामामा जसले पुजा दिदीलाई एट्र्याक्ट गर्यो?
हजुर हजुर। अब उहाँको एउटा भनौँ न एउटा कुरो त अब उहाँले सिधै प्रपोज राख्नुभयो त्यति बेला, जति बेला म बिहा गर्न रेडी थिइनँ, म आफ्नो लाइफ बिताइरहेको थिएँ होइन, मेरो छोरी थियो अनि त्यो कन्डिसन थियो। अनि पछि उहाँले प्रपोज राखिसकेपछि जस्तो मतलब उहाँको सिरियसनेस होइन, अब उहाँले चाहिँ पुरा सबै फ्यामिलीलाई कन्भिन्स गराउनेदेखि लिएर होइन, अब सबै कुरा गर्नु, त्यसमाथि पनि अब म पनि राइटर हो, म पनि लेख्छु गीतहरू होइन, अब उहाँ सङ्गीतको सिर्जना गर्नुहुन्छ, गीत गाउनुहुन्छ। I think that's the अलिकति कमन थिङ हुन्छ नि, हामीसँग अरू केही कमन नभए पनि त्यो एउटा चाहिँ कमन छ, उहाँ गीत गाउनुहुन्छ, मलाई गीत सुन्न एकदम मनपर्छ होइन। अनि त्यसले गरेर पनि अलिकता होइन एट्र्याक्ट भएको चाहिँ त्यो पनि हो, एउटै फिल्ड भयो नि म्युजिक र फिल्म होइन, त्यो भएर पनि हो।
के थियो त्यस्तो पुजा दिदीमा राखिहाल्नु पर्ने प्रस्ताव?
त्यो त सायद चान्स पायो भने सबैले राख्छन् होला, सक्ने र नसक्ने मात्रै हो भाइ। अब लकमा जे लेखेको हुन्छ होइन, त्यो त अब भाइ पनि भाइको उमेर भयो अलिक दिदी अलिकति डेफिनेटली राम्री छ उसको सबै भनौँ, उसले भने जस्तै त्यो एउटा खालि जोक जस्तो एउटा कस्तो भने मेरो पनि आफ्नै किसिमको थियो, ऊ पनि होइन, हामी भेट भइरहन्थ्यो ठाउँ ठाउँमा, साथीभाइ हामी रवि हामी सँगै बस्थ्यौँ उता होइन।
होइन अब
त्यही भेटघाटमा हाम्रो घरमा अब जमघट हुँदा ऊ आउने गर्थ्यो, उसकोमा हामी जान्थेँ, करिश्मा दिदी उनीहरूसँगै बस्थ्यो, हामी जान्थेँ। त्यही भेटघाट क्रममा उसको खुल्लापन, उसको विचारहरू त्यो मन पर्यो, मान्छे मन पर्यो। के गर्नु,
माहौल के थियो उहाँलाई प्रपोज गरेको माहौल?
माहौल त धेरै मान्छे थियो भाइ, एकदमै धेरै मान्छे थियो। अहिले सोच्दा अहिले भनौँ भन्यो भने अहिले भाइले अहिले भन्नु भन्यो भने अलिकति सोचेरै भन्छु होइन, तर त्यतिखेर आयो I love you नै भन्थेँ है, अलिकति सिधै माहौलको अघि एक्ज्याक्टली सबैजना अलिकति छक्कै पर्नुभयो, किनभने कसैलाई पनि थाहा थिएन।
सबै मान्छेको सामु। अनि I think त्यो त हरेक केटीहरूको ड्रिम हुन्छ होला है, पब्लिकमा आफ्नो मान्छेले प्रपोज राखिदियोस् भन्ने हुन्छ कि हुँदैन?
एउटा अब सेलिब्रेटीलाई त सबैले I love you त भनिहाल्छ जहाँ जाँदाखेरि पनि होइन।
होइन, खासै मलाई त त्यस्तो त केही थिएन। हो।
जस्तै हामी पनि हाम्रो पालामा अब एउटा गिटार लिएर, मेरो आइडेन्टिटी भनेको नै गिटार हो, एउटा गिटार लिएर म स्टेज गएपछि पुग्यो होइन, त्यहाँ मलाई मेरो फ्यानहरूले मलाई I love you भने त्यो छुट्टै हो, तर आफूलाई चाहनेले I love you भने त्यो चाहिँ छुट्टै हुन्छ फेरि।
त्यो I love UCO बेला रियाक्सन के थियो दिदी?
म त एकदम
हाँसिरहे।
मैले होइन, मैले त्यो सिरियसली भनेको होइन, जस्तो मतलब हुन्छ नि अब हामी फिल्मको सुटिङतिर जाँदा ओर्दा यताउता पनि मान्छेहरूले जिस्क्याएर पनि I love you भनिरहेको हुन्छ होइन। अब उहाँले पनि त्यस्तै होला भनेर मैले चाहिँ ओ मैले राज्दै राज्दै भन्थेँ होइन, अनि ए I love you, okay okay I love you too भन्थेँ मैले, केही पनि भनेन म त होइन।
A okay दाइ।
अब मैले त्यो सिरियस भन्ने नै लिइनँ क्या, म चाहिँ त्यति मात्रै भन्थेँ।
अनि त्यति बेला उहाँले स्टेजमा गरेको अथवा मासमा गरेको I love you चाहिँ तपाईँलाई त्यति बेला सिरियस लागेको थिएन, तर घन्टी कति बेला बजेको थियो तपाईँको मनमा चाहिँ, कहिले बज्यो?
मलाई लागेको थिएन सिरियस। होइन, कति बेला बजायो होइन, यो के भइरहेछ यो होइन, यो मान्छेले त पिछै छोड्यो होइन बा, ओ my God यो के हुँदैछ होइन भने मतलब नि।
ए फलो गरे
अब उहाँले पछि त्यो भनिसकेपछि उहाँले कन्भिन्स गर्नलाई मैले चाहिँ के भने भनेदेखि अब उहाँले I love you भन्नुभयो, अनि ए ल ठिकै छ, अब पार्टी सार्टी भएको अलिअलि ड्रिङ्क पनि खानुभयो होला, अब के चढेछ कुनै राजु लामालाई भनेर सोचेँ नि होइन। अब हिरोइन हो होइन, अब मान्छेले भनिहाल्छ नि I love you, अनि उहाँले पछि होइन सिरियसली हो भनेर भन्यो। अनि मलाई अब 3 करोड नेपालीले I love you भन्छ, अब कसरी अब ल I love you two भयो अब भनेर भन्दै थिएँ क्या मैले चाहिँ होइन।
त्यस पछाडि
अनि त्यसपछि होइन उहाँ एकदमै फोन सोन गरेर एकदमै उहाँले एकदमै सिरियसली हो यो कुरा,
त्यसपछि चाहिँ मैले नै भोलिपल्ट लगेर अनि त्यसपछि चाहिँ दुईजना मात्र भेटेर उसलाई सबै भने, कन्भिन्स गराएँ।
मैले यस्तो हो यो हो यो हो भनेर भनेपछि चाहिँ अनि okay let me think about it भयो क्या। त्यसपछि चाहिँ मैले सोच्न थालेँ, अनि सोच्न थालेपछि पनि अनि मैले अब भनौँ न, अब तपाईँहरू सबैलाई नै थाहा नै छ होइन, मेरो अब फर्स्ट पनि लभ म्यारेज थियो। अनि त्यो भएको कारणले पनि के भन्छ नि, अगुल्टो ल्याना कुकुर बिजुली चम्किँदा तर्सिन्छ भनेर। अब मलाई चाहिँ यो केही खासै इन्ट्रेस्ट छैन, मैले बिहा गर्ने विषयमा सोचे पनि छैन होइन। यो मैले आफूले गरेको डिसिजन एकचोटि सक्सेस पनि भएन होइन। भनेपछि तपाईँ चाहिँ मेरो फ्यामिलीसँग कुरा गर्नुहोस्, मेरो दाइसँग कुरा गर्नुहोस्, मेरो मम्मीसँग कुरा गर्नुहोस् होइन, उहाँहरू यदि कन्भिन्स हुनुभयो भने then I will think about it भनेर भने कि मैले उहाँलाई।
काइन्ड अफ यो चाहिँ लभ म्यारेज भन्दा पनि एउटा काइन्ड अफ एरेन्ज म्यारेज।
यो त अरेन्ज रहेछ, अट्र्याक्सन अरेन्ज म्यारिज
हजुर,
मेरो बुवासँग पनि कुरा गरेँ मैले, बुवालाई
रहेछ।
बुवा पनि उहीँ भइसक्थ्यो।
पनि भनेँ, किनभने एजको हिसाबले पनि हामी अलिकति मेच्योर भइसकेपछि यो रिलेसनलाई अगाडि बढाएको हौँ। र मेरो बुवालाई पनि अब आफ्नो छोराको सबैलाई माया हुन्छ, मेरो बाउलाई पनि म बुढो हुँदै गएको जस्तो लाग्यो होला, तँ बिहा गर्दैनस् क्या हो भनेर सोध्थ्यो होइन। अब त्यसमा मनै नराख्ने काइन्ड अफ यो चाहिँ एरेन्ज म्यारेज नै हो भनौँ
ठिक छ। कन्भिन्स गराउन कतिको गाह्रो थियो उहाँको फ्यामिलीलाई? अझ उहाँको त बच्चा पनि थियो त्यो बेला होइन, उहाँलाई पनि कन्भिन्स गराउनु पर्ने छुट्टै जिम्मेवारी थियो होला।
होइन। मेन मान्छेलाई नै सिधै भनिसकेपछि त अरूलाई त कसलाई कुरा गर्नुपर्ने हो। अलिकति हाम्रो यता नेपालको सानदाईसँग कुरा गर्दाखेरि किन देखाएको छैन होइन, देखिरहने मान्छेसँग कुरा गर्दाखेरि मलाई अलिकति सजिलो पनि हुन्छ। नदेखेको मान्छे कस्तो हो, उहाँको नेचर कस्तो छ जानेको हुँदैन नि त। अलिकति अप्ठ्यारो चाहिँ यहाँ नेपालमा हुने हाम्रो सानदाई गणेश दाईसँग कुरा गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भयो, तर उहाँले पनि मानिरहनु भएको थिएन, किनभने यस्तो भइसक्यो बाबु यो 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 भने। तर आमाले, पूजाको आमाले चाहिँ मलाई एकदम माया गर्नुहुन्छ, उहाँले देख्ने बित्तिकै उहाँले चाहिँ त्यतिखेर चाहनु भएको थियो।
आमा चाहिँ त्यति बेला उतै हुनुहुन्थ्यो कि।
युएसएमा।
अलिकति डर चाहिँ यता दाइसँग कुरा गर्दाखेरि अरूसँग चाहिँ नर्मलै मैले भने यस्तो यस्तो हो, यस्तो यस्तो कारणले भनेको चाहिँ उहाँहरूले पनि भनौँ न, म अलिकति अहिले मात्र अलिकति जली टाइप, अलिकति फन टाइपले कुरा गरेको, म त्यस्तै ठाउँमा पऱ्यो भने म एकदम सिरियस हुन्छु भाइ।
अब त्यहाँ माथि आफूलाई मन परेको मान्छेलाई साथ बनाउनको लागि त अब त्यो जे पनि गर्न सकिन्छ होइन, त्यो हरेक छोरा मान्छेहरूको ह्याबिट हो होइन।
उहाँ एकदम सिरियसै हो।
भाइको पनि छ
हजुर,
छ जस्तो हाँस्दैछ।
मैले केही सुनिनँ, मेरो कान बन्द भयो जस्तो लाग्यो भर्खर।
पछि केही कारणले म पनि लिन आउँला नि त, कुनै दिन पृथ्वी गोलो छ बाबु, पालो आउनु सक्छ।
ठिक छ, ठिक छ होइन, आओस् पालो होइन त्यो पनि। सो तपाईँलाई चाहिँ कतिको सहज असहज थियो? फ्यामिलीको कुरा छुट्टै भयो होइन, मम्मीलाई दाईहरूलाई सम्झाउन सहज हुन्थ्यो होला, तपाईँ एउटा सन्तानको माता पनि हुनुहुन्थ्यो होइन, तपाईँ
हजुर हजुर, उहाँ पनि दुई सन्तानको पिता पनि हो।
हो अनि त्यो पनि थाहा छ सबैलाई होइन।
हजुर हजुर हजुर,
तर उहाँलाई जति बुवालाई सजिलो हुन्छ आमालाई त्यति सजिलो हुँदैन होइन।
सजिलो, सजिलो हुँदैन। हजुर,
कतिको गाह्रो थियो नानीलाई सम्झाउन बुझाउन यो कुरा?
होइन, नानीलाई सम्झाउन भन्दा ऊ अलरेडी त्यति बेला चाहिँ मिडल स्कुल पढ्ने भइसकेको थियो होइन, 15 वर्ष जति भइसकेको थियो। अनि त्यसपछि जुन अब उहाँको पर्पोज आयो, यो भयो, अनि त्यसपछि कुरा भयो होइन। कुरा भएपछि हामीले कुरा गर्दाखेरि चाहिँ अनि उसले पनि अब अमेरिका भनेको यति ठुलो ठाउँ हो कि होइन, आफ्नो करियरको लागि जहाँ पनि जान पर्ने हुनसक्छ, तर मम्मी एक्लै छ भने चाहिँ अलवेज मलाई त्यो एउटा फिल भइरहन्छ मेरो मम्मी एक्लै छ भनेर होइन। So I think you need someone for your life भनेर उसले चाहिँ कुरा गर्यो। अनि I think he might be the best person, किनभने उहाँले जुन हिसाबले
किनभने उसले पनि, छोरीले पनि मलाई अब भनौँ जहाँ पनि देखिरहेको र मेरो नेचर कस्तो होइन, म चाहिँ अब भनौँ हाम्रो उता अमेरिकाको कम्युनिटीमा पनि भनौँ म चाहिँ अलिकति सबैको नजरमा अलिकति काइन्ड अफ कुल छु,
देखेको अब चिन्यो होइन, कुल ज्ञानी एकदम होइन, सबले ज्ञानी
ज्ञानी भन्छन्,
त्यो बाहिर मात्र ज्ञानी हो कि भित्र पनि?
भन्नु
सबैको आँखामा बस्न सफल म
हो, त्यही भएर चाहिँ अनि ओके।
एकदम ज्ञानी हुँ। त्यही भएर सबैले चाहिँ भनौँ न आँखामै राख्दा पनि नबिजाउने।
तपाईँको सन्ततिको रियाक्सन चाहिँ के थियो तपाईँको उहाँसँग विवाहलाई लिएर?
कस्तो चाहिँ
तपाईँको सन्तानको
मेरो सन्तानहरू पनि एकदम खुसी थिए, खुसी छन् होइन। उसलाई कुरा गराउने बित्तिकै सिधै के भन्यो भने हामी मम्मी भन्छौँ ड्याडी भन्यो। अनि मैले सोधेँ, उसले इफ होइन एग्री नभन्यो भने मेरो बच्चाहरूले चाहिँ मम्मी भन्छु, डेफिनेटली why not होइन, उसलाई मम्मी नै भन्छ सबै, उनीहरू खुसी भयो। ड्याडीलाई मैले सिधै भन्यो I need to be start something होइन, अब तिमीहरू त ठुलो भयो भनेर उनीहरू खुसी छ, उनीहरूले साथ दिए। जे होस् हाम्रो चाहिँ बच्चाहरू बुझ्ने भइसकेर पनि सजिलो भयो।
हो, सजिलो भयो।
तर काइन्ड अफ सिङ्गल फादरलाई चाहिँ बच्चा हुर्काउनु साह्रै गाह्रो हुन्छ, त्यो चाहिँ मैले भोगेको छु होइन। जे होस् अब बच्चाहरू आफ्नो फिल्डमा छ, उनीहरू राम्रो ठाउँमा छ, त्यो नै मेरो लागि भनौँ न अब हाम्रो लागि ठुलो भयो। अब तिनजना भनौँ हाम्रो सन्तान, तिनैजना उनीहरू आफ्नो स्ट्याटसमा बसिसकेका छ, त्यो ठाउँमा भएर पनि अब हामीलाई अलिक ढुक्क छ।
तिनैजना यहाँको छोरी, तपाईँको पनि दुवैजना सन्तानहरू होइन, अब त वेल इस्टाब्लिस्ड भइसक्नु भयो एजको हिसाबले पनि, विवाह गरेको 9 वर्ष भयो, यो बिचमा होस्टेलमा है केही गरिएन युएसएमा?
हजुर, होइन, यो चाहिँ कस्तो भयो भने अब हामी दुवै
यो होस्दै होस्दै बन्द गरिदिएँ।
होइन, कस्तो भने अब हामी दुवैजनाको होइन, किनभने दुईजना छोरी एकजना छोरा छ होइन। अब अलरेडी हामीसँग तिनजना छँदैछन्, त्यो भएपछि फेरि अर्को किन गर्नु चाहियो र भन्ने मलाई चाहिँ कन्सेप्ट हामीलाई होइन, किन
तिनजना सन्तान अलरेडी छ, उनीहरू पनि फेरि समय समयमा बामे सर्ने बच्चाभन्दा कम हुँदैन, स्याहार्नुपर्छ होइन।
अनि त्यसले गर्दा चाहिँ होइन हामी we are okay with हुन्छ नि हाम्रो फ्यामिलीसँग।
अब भनौँ ठिक छ।
अब केही प्रोसेस छैन।
छैन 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 छैन।
अनि अब चाहिँ म दिदीलाई है, धेरैजना तपाईँहरूको जेनेरेसनको एक्ट्रेसहरूको सन्ततिहरू अथवा एक्टरहरूको सन्ततिहरू नेपाली फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ होइन, स्टार किडहरू इस्टाब्लिस्ड हुँदै हुनुहुन्छ कि नयाँ आउने तयारीमा पनि हुनुहुन्छ, के छ उहाँलाई चाहिँ तपाईँको छोरीलाई चाहिँ फिल्म इन्डस्ट्रीमा गराउने नगराउने के छ?
हजुर हजुर, हजुर, त्यस्तो त अब होइन, खासै अब उसले पनि गर्यो भने राम्रो हुन्छ होइन। अब आफ्नो फिल्ड हो, माया लागिहाल्छ होइन, ऊ पनि आओस् भन्ने जस्तो चाहिँ लाग्छ। तर फर्स्ट अफ अल उसले आफ्नो चाहिँ ऊ सिद्धाउनु पर्यो, पढाइ सिद्धाउनु पर्यो होइन। अनि मेरो फोकस चाहिँ ऊ पहिला ग्रेजुएट होस्, अनि त्यसपछि मात्र उसले के गर्ने भन्ने कुरा डिसाइड गरोस्। अनि अहिलेसम्मलाई चाहिँ मैले त्यो चाहिँ सोचेको छैन, अब भविष्यमा हुनु पनि सक्छ।
अब तपाईँले अघि भिनाजुले पनि भन्नुभयो होइन, अराउन्ड 2 इयर्स पछाडि नेपालमै इस्टाब्लिस हुन फेरि हामी यहीँ सेटल हुन्छौँ भन्नुभयो।
हजुर।
तपाईँको चलचित्रमा तपाईँको म्युजिकमा कमब्याक होला कि नहोला?
डेफिनेटली कम ब्याक हुन्छु है। अब यो क्षेत्रमा चाहिँ अहिले आएर मलाई यस्तो फिल भइरहेछ कि यो सिने क्षेत्र गयो भने चाहिँ सबैले मलाई भिनाजु ज्वाइँ भन्ने, मेरो म्युजिक फिल्डमा गयो भने चाहिँ उसलाई भाउजू होइन, यो काइन्ड अफ यो रमाइलो। डेफिनेटली मैले अस्ति भर्खर पनि एक दुईवटा जनता टिभीमा पनि एउटा कुरा भयो। अहिले मेरो अब भनौँ साथीहरूको पनि स्टुडियो धेरै छन् यहाँ, तर मलाई लाग्छ म यहाँ फर्केर पनि अब यो न्यू जेनेरेसनलाई कभर अप गर्नलाई एटलिस्ट म यो जेनेरेसनको लागि चाहिँ न्यू कमर जस्तो यहाँ आएर मलाई 2 or 3 years चाहिँ लाग्छ यो पिकअप लिनलाई, तर डेफिनेटली हामी कम ब्याक हुन्छौँ। ऊ पनि आफ्नो फिल्डमा कम ब्याक हुन्छ, म पनि जति सक्छ, किनभने हाम्रो प्यासन हामीले कहिले पनि छोड्दैन।
ठिक छ, किनभने हामी बोल्ने मान्छेहरू जहाँ गए पनि हामी नबोली बस्न सक्दैनौँ। तपाईँ अभिनय गर्ने मान्छे, तपाईँ गाउने मान्छे, म सोध्छु कहिलेकाहीँ मान्छेहरू कसरी अभिनय नगरी गीत नगाइकन बस्न सक्नुहुन्छ होला भनेर। म 3-4 दिन बिरामी भएर थलिएँ भने मलाई मेरो संसारै अन्त पुग्यो जस्तो लाग्छ बोल्न नपाएर होइन। सो त्यही नै हो। अब मलाई त्यो तपाईँले गाएर र I love you भनेको गीत के थियो मलाई सुन्न मन लाग्यो। मलाई कन्भर्सेसनमा इन गर्ने तयारीमा छु होइन, तर म सोच्दैछु कि मैले पनि कसैलाई प्रपोज राख्नु पऱ्यो भने कुन कसरी गाउनु पर्ने रहेछ।
त्यति बेला चाहिँ गाना चाहिँ हामी सबैले गाइरहेको थियौँ। त्यतिखेर सञ्जीव प्रधान हामी सबै थिए, मेरो रवि चाहिँ थिएन,
सबैजनाले नै गाइरहेको थियो यस्तै। रवि होइन, रवि थिएन त्यति बेला।
सञ्जीव, सरिस्मा अरू सबैजना थिए।
सञ्जीव, सरिस्मा, पङ्कजहरू।
उनीहरू गीत गाएर गिटार साटार बजाएर नाच गाना गरिरहेको थिए। त्यतिखेरमा म चाहिँ उठेर अलिकति सिधै उठेर सबैलाई एकचोटि एटेन्सन गराएँ।
त्यति बेला ड्रिङ्क्स गर्नुभएको थियो कि थिएन?
मैले दुईवटा 2 ग्लास अफ बियर चाहिँ खाएको थिएँ होला, त्यस्तो ड्रङ्क चाहिँ थिएन।
त्यो के अरे बियर खाएको एक्सिडेन्ट त होइन नि यो।
हुन्छ त्यतिखेर चाहिँ मेरो साथीहरू, मेरो पुरानो ब्यान्ड मेम्बरको साथीहरू चाहिँ युएसमा कन्सर्टको लागि आइरहेको थियो। हामी चाहिँ दिनभरि त्यो फिसिङ यो यताउता गएर बिहानदेखि दिउँसोदेखि अलिअलि खाइरहेको थियौँ, तर त्यहाँ त धेरै खानु पनि अप्ठ्यारो हुन्छ, किन ड्राइभ गर्न पाउँदैन। अनि आएर भनौँ म्याक्सिमम् खायो भने 3-4वटा खाइरह होला मैले।
3-4वटा बियरको असर भोगिरहनु भएको त होइन नि अहिले।
होइन होइन त्यो
होइन, त्यही भनेर त मैले अँ हो I love you I love you भनेर थमथमाएर हिँड्दै हो क्या मैले त्यति बेला। ए ड्रिङ्क खाए मान्छे के कुरा गर्ने भनेर होइन।
त्यस्तो होइन। अनि त्यो I लभ you भनिसकेपछि चाहिँ धेरै गीत गाउनु पर्ने भएको छ, जतिखेर पनि रेडी भएर बसिरहनुपर्छ, थाहा नै छैन कुन बेला बाबा गीत गाइदेऊ मेरो लागि भनेर।
तर
उहाँले तपाईँको आवाजमा सबैभन्दा बढी सुन्न चाहने गीत कुन हो? उहाँको डिमान्डेड सङ?
यो नै भन्ने छैन। उसले हिन्दी गीतहरू पनि हामी घरमा कहिलेकाहीँ कारोकेहरू छ भनौँ वरिपरि।
उहाँको फेभरेट गीत याद छ तपाईँलाई?
उहाँको फेभरेट गीत उसले मलाई गाउन लाउने ओम विक्रम विष्ट दाईको म ममतामा हो
त्यो त सबैको जनमानसको फेभरेट गीत हो।
है। त्यो गीत चाहिँ हामी दुईजनाले पनि 2017मा लन्डनमा जाँदाखेरि पनि हामी दुईजना सँगै गएको थियौँ।
हो।
उसले ब्याकिङ पनि राम्रो गर्छ, ऊ पनि राम्रो गायिका हो
त्यो
ओके ओके, ठिक छ, कुरा आइहाल्यो।
है।
यो सँगै गाउँ न त यो गीत दुईजनाले, म ममतामा।
त्यही त। रेडी खै अब गाऊ, म ट्राई गर्छु, तर म त्यस्तो रेडी
म ममतामा गाउँछु। टिकट ल्याएको छ कि छैन भाइले?
छ छ, टिकट लिएर इन्ट्री गरे हो,
हो।
म ममतामा अल्झिरहेको एउटा जीवन, म आशै आसमा अल्झिरहेको एउटा जीवन, कहाँ जाने कसलाई सोध्ने कसलाई खोज्ने,
सोध्ने कसलाई खोज्ने
म ममतामा अल्झिरहेको एउटा जीवन।
ममतामा अल्झिरहेको एउटा जीवन।
हुन त यहाँ गिटार यस्तो सुर केही भएन, त्यो अलिकति गाह्रो, तर अब
अलि त्यति ऊ हुँदैन क्या।
फिल आउँदैन।
मिलाएर सुनिदिनुहोस्।
र पनि तपाईँको आवाज एकदमै सुमधुर सुनिने रहेछ।
अलि मिलाएर
तपाईँ एउटा सोलो पर्फर्मेन्स एक लाइन मलाई सुन्न मन लाग्यो।
के सुनाउने अब मैले त मलाई अलिकति अब मेरै फिल्मको याद आउने गीत चाहिँ जनम जनम हो होइन, अब त्यही नै गाउनु पर्ला अलिकति है। जनम जनम जिउला सँगै जनम जनम जिउला सँगै भाकेर बर पिपलु, यो तन दिएँ यो मन दिएँ, यो तन दिएँ यो मन दिएँ तिमीलाई है मायालु भाकेर बर पिपलु।
युएसएमा त भाग्नु भएन होला बर पिपल होइन?
होइन,
युएसतिर बर पिपल हुन्छ हुँदैन होला कि हुन्छ?
खै हुन्छ होला, मैले नोटिस गरेको छैन।
त्यही तपाईँको 13 इयर्स एक्सपिरियन्समा बर पिपल देखेँ युएसएमा?
म त रुखसुख केही पनि चिन्दिनँ। म कहिलेकाहीँ हामी त्यो पार्कतिर जान्छौँ होइन, उसले चिनाइरहेको हुन्छ।
ठिक छ, उहाँले त बर पिपल उहाँको सुपरहिट फिल्म मध्येमा पर्छ होइन, त्यही बर पिपलले गर्दा तपाईँले आज उहाँलाई पाउनु भएको छ। खुसी रहनुहोस्, तपाईँहरूको वैवाहिक जीवन अझ बढी सफल बनोस्, तपाईँको करियर तपाईँले Comeback भइसके पछाडि म हेर्न चाहन्छु फेरि एकपटक सफल बनेको, किनभने हामी भिनाजुले गीत गाउँदा त हामी लगभग जन्मेकै थिएनौँ होइन, उहाँको गीत आउँदाखेरि तपाईँको फिल्म पनि हामीले पछि सिडीमा हेरेको हो, सिनेमा घरमा गएर एकचोटि तपाईँको चलचित्र हेर्ने रहर छ मलाई।
Thank you. हजुर, thank त्यही त, त्यही त है, पछि हेरेको हो। हो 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 हो।
भयङ्कर कन्सर्टमा सहभागी हुने मन छ भिनाजु मलाई एकपटक तपाईँको त्यो चाँडै होस्। तपाईँको दर्शक शुभचिन्तकलाई के भन्नुहुन्छ अन्त्यमा?
सबैभन्दा त अब क्यानाडा नेपाल हेरेर जस्तो मनोरञ्जन लिइरहनु भएको छ, तपाईँहरूले अझ योभन्दा राम्रो राम्रो चाहिँ प्रोग्रामहरू ल्याउन सक्नुहोस्। अनि दर्शकहरूले अब सधैँ साथ दिनुहोस् हामीलाई। अनि हामी तपाईँहरूको मन मस्तिष्कबाट हराउन चाहँदैनौँ, फेरि आउन चाहन्छौँ। आशा छ तपाईँहरूले साथ दिनुहुनेछ।
के भन्नुहुन्छ?
सम्पूर्ण क्यानाडा नेपाल हेरिरहनुभएका दर्शकवृन्दहरूमा चाहिँ म यति भन्न चाहन्छु, हामी एउटा कलाकार हौँ, हामीलाई हजुरहरूको माया सदैव चाहिन्छ। तपाईँहरू बिना हामी अधुरो छौँ र तपाईँहरूको माया सधैँ यसरी नै पाइरह्यो भने हामी definitely will be come back. Thank you so much.
Thank you so much यहाँलाई, thank you so much.
Thank you, thank you.
Thank you.